जस्तो योजना हामी दुईलाई भेट गराउनु भो। पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु भो, सहयोगी बनाउनु भो।
मेरो हजुर दुलाहा तपाईँलाई।
दुलाभाइ सुन्नु हुनुहुन्छ, के तपाईँ यिनलाई प्रेम गर्नुहुन्छ? गर्नुहुन्छ। सबैले सुन्नुभएको छ, प्रेम गर्छु भन्नुभएको छ। सान्त्वना दिनुहुनेछ? दिनुहुनेछ। आदर गर्नुहुनेछ? रोगमा र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ? अरू सबैलाई त्यागी तपाईँ बाँचुन्जेलसम्म यिनको मात्र हेरचाह गर्नुहुन्छ? त्यो सुन्ने गरी भन्नुभयो।
गर्छु।
धन्यवाद। अब म त्यसो भए दुलहा तपाईँले म सँगसँगै दोहोऱ्याउनुहोस्। सबैले तपाईँले भने सबैले सुन्नु, मैले भने तपाईँले मात्रै सुने पनि हुन्छ। म दुलहा दुधासिंह थोकर,
म दुलहा दुधासिंह थोकर,
तिमी दुलही रिमा मगर।
तिमी दुलही रिमा मगर,
उतापट्टि फर्केर तिमी दुलही रिमा मगर भन्नु।
तिमी दुलही रिमा मगर,
तिमीलाई मेरी विवाहित पत्नी हुनका लागि लिन्छु।
तिमीलाई मेरी विवाहित पत्नी हुनका लागि लिन्छु।
यस दिनदेखि उसो
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँगै राख्नेछु र हेरचाह गर्नेछु।
असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँगै राख्नेछु र हेरचाह गर्नेछु। मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु।
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु।
हस्, धन्यवाद। यो प्रतिज्ञालाई तपाईँले याद गरिराख्नुहोला। यसै गरी म दुलहीलाई सम्बोधन गर्न चाहन्छु। यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनका लागि के तपाईँ यी मानिसलाई आफ्नो विवाहित पति हुनका लागि लिन तयार हुनुहुन्छ?
छु।
के तपाईँ यिनलाई प्रेम गर्नुहुन्छ? यो वहीँ राखिदियो। के तपाईँ यिनलाई प्रेम गर्नुहुन्छ?
गर्छु।
सान्त्वना दिनुहुनेछ?
दिन्छु।
आदर गर्नुहुन्छ?
गर्नेछु।
अरू सबैलाई त्यागी तपाईँहरू बाँचुन्जेलसम्म यिनको मात्र हेरचाह गर्नुहुनेछ?
गर्छु।
हस्, धन्यवाद। अब तपाईँले म सँगसँगै दोहोऱ्याउनुहोस्। म दुलही रिमा मगरले
म दुलही रिमा मगरले
तपाईँ दुलहा दुधासिंह थोकरलाई
तपाईँ दुलहा दुधासिंह ठोकरलाई
मेरा विवाहित पति हुनका लागि लिन्छु।
मेरो विवाहित पति हुनका लागि लिन्छु।
यस दिनदेखि उसो
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, स्वास्थ्यमा, निरोगीपनमा, रोगमा हेरचाह गर्नेछु।
असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, स्वास्थ्यमा, निरोगीपनमा, रोगमा हेरचाह गर्नेछु। मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु।
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु।
त्यस बेलासम्म म तपाईँलाई मेरो प्रतिज्ञा दिन्छु।
त्यस बेलासम्म म तपाईँलाई मेरो प्रतिज्ञा दिन्छु।
पवित्र परमेश्वरको विधि अनुसार यसो गर्नेछु।
पवित्र परमेश्वरको विधि अनुसार यसो गर्नेछु।
आमेन।
आमेन।
हस्, धन्यवाद। उहाँहरू सबैले यो विवाहको प्रतिज्ञा गर्नुभएको छ। गरिबीमा, धनमा, रोगीपनमा, निरोगीपनमा, मृत्युले नछुट्याएसम्म सधैँ हामी यसरी प्रेम गरिरहन्छौँ भनेर उहाँले भन्नुभएको छ। अब उहाँहरूले मृत्युलाई नछुट्याएसम्म त हामी यो गवाही कतिजना हुन्छ होला, कतिजना हुँदैन पनि होला। भइरहेकाहरू पनि उनीहरू सँगसँगै नजिकै नहुन सक्छ, हामी टाढा टाढा कहाँ पुगेको हुनसक्छ। त्यति बेला उनीहरूको बिचमा यसरी करार बाँधिएको छ भन्ने कुराको प्रमाण चाहिँ के त? अहिले हामी मण्डली छौँ जेल, हामी समाज छौँ। यी तपाईँकी दुलहीलाई सुरक्षा गर्नुहोस्, जसले आफूलाई अहिले तपाईँका हेरचाहमा सुम्पिएकी छिन्। प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईँले कुनै पनि शब्द वा कामले तिनको आँखी भाउलाई दुःखले नछोपोस्। तिनका आँखाहरू आँसुले धमिला नपारिउन्। दुलही रिमा मगर तपाईँका अनुग्रहद्वारा तपाईँले जित्नुभएको हृदय तपाईँका पवित्र गुणहरूद्वारा कायम राखिरहने जिम्मेवारी तपाईँको हो। अनि तपाईँहरू दुवैलाई म भन्न चाहन्छु, तपाईँहरूको स्वरले कोमल ध्वनिहरूलाई नगुमाउन्, न त तपाईँका आँखाले कोमल ज्योतिहरूलाई बिर्सुन् जसद्वारा तिनीहरू चम्केका छन्। अनि सबैभन्दा महान चाहिँ सबै समयहरूमा सबै थोकहरूमाथि परमेश्वरको उपस्थितिको सिंहासन रहिरहोस्। आमेन। अनन्त परमेश्वर, सम्पूर्ण मानव जातिका सृष्टिकर्ता, सबै आत्मिक अनुग्रहका दाता, अनन्त अनन्त जीवनका कर्ता, यी तपाईँका दास दासीहरू, यी मानिस र स्त्रीलाई, यी दुलहा र दुलहीलाई तपाईँका आशिषहरू पठाउनुहोस्। जसरी इसहाक र रिबेका विश्वासयोग्य भई एकैसाथ जिए, त्यसै गरी यी व्यक्तिहरूले आफ्ना बिचमा गरेको शपथ र करारलाई कायम गर्न र पुरा गर्न तपाईँ परमेश्वरको आशिष यिनीहरूमाथि रहिरहोस्। यिनीहरूले साँडसाँड गरेको दिएको चिन्ह औँठी प्रेमको प्रतिज्ञा बनोस्। सदैव प्रेम र शान्तिमा सधैँभरि रहून् र तपाईँका वचनअनुसार जिउन सकुन्, येशू ख्रीष्ट हाम्रा प्रभुको नाउँमा, आमेन। विवाह पनि भयो, औँठी पनि साँटसाँट गरे, सबैजना खुसी छन्। हेर्दैछ सबैजना खुसी हाँसी दिए, रमाइलो भयो। बिहे पनि रमाइलो, भोज खाँदा झन् बढी रमाइलो हुन्छ। तर दुलहा चाहिँ त्यति साह्रै खुसी भएको हो कि होइन कि, अलि खुसी चाहिँ धेरै भएको त अलिकति चाहिँ बाँकी भएको, खुल्दुली बाँकी भएको जस्तो लाग्यो। अरू दिन त पहिला एकचोटि देखेर गएको, मग्नी पनि गरेको, आज कस्ती भएन होला, सिँगार पटार गर्दा कस्तो भयो होला, कहिले हेरौँ कहिले हेरौँ, त्यो घुम्टोबाट अलि राम्रोसँग देखिया छैन, अलिअलि मात्रै देखियो, पुरै हेर्न पाए कस्तो हुन्थ्यो भन्ने भयो होला उहाँलाई। त्यसो भएको हुनाले अब त्यतिकै घुम्टो उघारेर दुलहीको मुहार हेर्नुहोस्, हेर्नुहोस्। हेरिरह, दुलहीको अनुहार हेरेर बस्दैछ यतिसम्म, हातै नछोपेर।
मानिसले यसलाई नछुट्याओस्। आमेन। यो परमेश्वरले जोड्नु भएको जोडी हो अनि परमेश्वरले यो अनन्तसम्म राख्नुहुनेछ। हस्, धन्यवाद।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
दुःखमा सुखमा सधैँ साथ रहनेछु, दुःखमा सुखमा सधैँ साथ रहनेछु। ईश्वरको प्रेमको साक्षी बन्नेछु।
मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु, ईश्वरीय योजना पुरा गर्नेछु, ईश्वरीय योजना पुरा गर्नेछु।
ईश्वरीय योजना पुरा गर्नेछु। मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई,
ओ मैले तिमीलाई,
हो मैले तिमीलाई,
मैले तिमीलाई,
मैले तिमीलाई।
मैले तिमीलाई।
हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजेको एउटै आकृतिमा यसुको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है, मृत्युसम्म साथ दिए, आशिषको झरी वर्षोस् आजको दिनमा, निरन्तर आशिष वर्षोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर। जीवनभर।
हाम्रो पास्टर बुवाले आमेन गर्नुहुन्छ।
हुन्छ,
हालेलुया। जीवित परमेश्वर पिता, तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ।
परमेश्वर पिता, यस समय फेरि पनि तपाईँलाई धन्यवाद चढाउँछौँ।
तपाईँको महिमालाई यो विवाहमा तपाईँले आशिष दिनुभयो।
तपाईँ मानिसलाई सृष्टि गर्नुभयो र मानिसको निम्ति हरेक व्यवस्था गर्नुभयो र मानिसलाई एक्लो रहनु असल छैन भनेर तपाईँले मानिसको लागि जोडी बनाउनु भयो।
अनुग्रह।
धन्यवाद छ, जसको फलस्वरूप आज दुधा भान्जाको लागि अनि रिमा बहिनी जुटाउनु भयो र अब दुई एक भएका छन्। अघि नै हामी पास्टरबाट सबै घोषणा भएको सुनिसकेका छौँ। अब दुई एक भएका छन् र अघि नै वचनले भनेको जस्तो अब परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ कसैले पनि नछुट्याओस्। र हामी अघि चुप जसरी बस्यौँ त्यसरी अब उहाँहरूको जीवनमा कुनै किसिमको आँच आउने, कुनै किसिमको नकारात्मक कुराहरू हामी ल्याउने छैनौँ र हामी चुप रहनेछौँ र उहाँहरूको जीवनमा तपाईँ आशिष दिनुहोस् भनिकन प्रार्थना गर्छौँ प्रभु। परमेश्वर, तपाईँले आदम र हब्बालाई हरेक तरिकाले आशिष दिनुभयो, शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा, हरेक अवस्थामा आशिष दिनुभयो र तपाईँले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनिकन। त्यस कारण परमेश्वर उहाँहरूको जीवनमा हरेक आशिषले भरपुर गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। हे परमेश्वर, हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि प्रभु। अनि जसरी प्रभु यहाँबाट हामी लाग्छौँ अनि दुलही भित्रिन्छन्, दुलही भित्रिएको सँगसँगै त्यो घरमा पनि अझै आशिष होस्, परिवारमा शान्ति होस् भनिकन प्रार्थना गर्छौँ प्रभु येशू। हे परमेश्वर, हामी प्रार्थना गर्छौँ। प्रार्थना साथसाथै दुईटालाई हामी स्मरण गराउन चाहन्छौँ कि दुईवटा अपरिचित व्यक्तिहरू अब एकसाथ हिँड्ने बाचा गरेका छन्। अपरिचित व्यक्तिहरू छन्, एक अर्कालाई त्यति साह्रो बुझेको छैनन्, तर एक अर्कालाई एकदमै बुझ्ने मन दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। विशेष गरी भान्जाको लागि प्रार्थना गर्छौँ प्रभु। अनि जसरी इमा बहिनी त आफ्नो सबै कुरा छोडेर जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा नयाँ परिवारमा जाँदै हुनुहुन्छ र त्यो बहिनीलाई वास्ता गर्नको लागि भान्जालाई एकदमै हृदय दिनुहोस् भनिकन प्रार्थना गर्छौँ, ताकि उनीहरूको बिचको प्रेम कुनै पनि हालतमा अटुट नहोस् र एकदमै गाढा हुँदै जाओस् भनिकन प्रार्थना गर्छौँ प्रभु। धन्यवाद छ, सबै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा।